कहिले शर्माउनु पर्दैन, हामीलाई कहिले शर्माउनु पर्दैन। ईश्वरले नै अनुग्रहमा हामीलाई बोलाउनु भयो, ईश्वरले नै अनुग्रहमा हामीलाई बोलाउनु भयो, शैतानको हातबाट हामीलाई बचाउनु भयो, शैतानको हातबाट हामीलाई बचाउनु भयो। ईश्वरको धार्मिकतामा हाम्रो उद्धार भयो, ईश्वरको धार्मिकतामा हाम्रो उद्धार भयो, ईश्वर हाम्रो शरणमा चट्टान हुनुभयो, ईश्वर हाम्रो शरणमा चट्टान हुनुभयो। होइन हजुर, हामी ईश्वर परमात्मा परमेश्वरको शरणमा परेका थियौँ त हामीले आज यति महान महान गवाई दिने, यस जगत र रगतलाई रच्नुहुने, सृष्टि गर्नुहुने परमात्मा पर भन्ने जो जगतका सृष्टिकर्ता आमालाई आमाको गर्भमा 9 महिना रचेर यस धरतीमा जन्म दिनुहुने स्वर्गका मालिक, यस धरतीका मालिक, सारा जगतलाई आफ्नो योजनामा चलाउनुहुने, रच्नुहुने परमात्मा परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त्यसै गरी धन्यवाद गर्छु सत्यताको मार्गद्वारा, सत्य बाटोद्वारा, सजिलो बाटोद्वारा परमात्मा आत्मा हुनुहुन्छ भनेर परमेश्वर पिता चिनाउनु हुने पिताका हरेक वचन वचनद्वारा हामी दुःख दलदलमा परेका, रोएका, छटपटिएका बेलामा आज परमेश्वरका वचन वचनद्वारा हामीलाई फेरि पनि नयाँ जीवन दिनलाई सच्चाइको मार्ग आज सारा जगतमा फैलाउनु हुने मेरो अग्रज गुरु हुनुहुन्छ सुशीला म्याम हजुर, प्रकाश सर हजुर, सम्पूर्ण परिवारमा परमात्माको भरिपूर्ण आशिष साथै टाढैबाट शिर झुकाई नमन व्यक्त गर्दछु। त्यसै गरी धन्यवाद गर्छु आफ्नो शरीरलाई नहेरिकन, समस्यालाई नहेरिकन हरेक कार्यमा मैले जीवन पाएँ, घर परिवारमा जीवन पाएँ, शरीरमा पाएँ त आज यो अवस्था भए पनि आफ्नो गाउँ टोलमा पनि समस्या छ, पीडित छन् भनेर रामेछापमा गएर परमेश्वरको महिमा गर्नुहुने र आज परिवारको समस्या, जो परिवारका सन्तानहरूको बसाइ यतै हुँदा सदा सर्वदा यहीँ जुटिरहनुहुने सुकुमाया आमा हजुर। त्यसै गरी परमेश्वरको योजना श्रीमानलाई बिदाई गर्ने बेलामा पनि यहीँ आउनुभएको थियो, 2 वर्ष अगाडि भन्नुभयो, जो सर्लाही जिल्लाको हरिओम ताइवान बस्तीमा लिडरको भूमिकामा निर्वाह गरिरहनुहुने, अगुवालाई साथ दिनुहुने तारा म्याम हजुरमा पनि परमात्माको भरिपूर्ण आशिष साथै एकमुष्टमा शिर झुकाई नमन व्यक्त गर्दछु। त्यसै गरी धन्यवाद गर्छु यस राज्यमा परमेश्वरले चुन्नुभयो जीवन पाएर अब म पनि परमेश्वरको राज्यमा जति पनि रोगी पीडितहरूको सेवामा अगाडि बढ्छु, अगुवालाई हातमा हात साथमा साथ दिएर परमेश्वरको राज्यमा अगाडि बढ्छु भन्ने आत्मा परमेश्वरले हालिदिनु भयो र परमेश्वरको आत्मा भई चुनिनुभएका सम्पूर्ण निर्दोष लिडर सर हजुरहरू, म्याम हजुरहरू, हजुरहरू जति पनि परमेश्वरको महिमालाई क्यामेरामा कैद गरेर सामाजिक सञ्जालद्वारा सारा जगतमा फैलाउनुहुने म्याम हजुरहरू, सर हजुरहरू, आजको महिमा सञ्चालन गर्नलाई परमेश्वरले चुन्नुभयो। परमेश्वरको आत्मिक सन्तान म्याम हजुरहरू, हरेक कार्यमा काउन्टरमा बसेर काम गरिरहनुहुने म्याम हजुरहरू, यस धापसी राज्यका कुना काप्चा, गाउँ टोल बस्ती, काठमाडौँका कुना काप्चा, पूर्व पश्चिम उत्तर दक्षिण सारा जगत सारा सृष्टिबाट परमेश्वरले चुनी चुनी ल्याउनुभएका, परमेश्वरको आत्मा भई जन्म लिनुभएका परमात्माका प्यारा निर्दोष पवित्र सन्तानहरूमा परमात्माको परिपूर्ण आशिष साथै सम्पूर्णमा एकमुष्टमा शिर झुकाई नमन व्यक्त गर्दछु, धन्यवाद गर्दछु। पिता हजुरमा अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा यति धन्यवाद दिन मन लाग्छ। परमात्मा हजुरको योजनामा गाउँ टोल बस्ती, पूर्व पश्चिम उत्तर दक्षिण सारा जगतमा मेरो महिमा गरेर हिँड भनेर आजभन्दा अगाडि परमेश्वरको योजना 9 गते नै म पोखरा गएको थिएँ। पोखरामा महिमा भयो, देउसी भैलो कार्यक्रम भयो, वचन शिक्षा भयो, मङ्गलबार महिमा भयो। त 11 गते सर्लाही जिल्ला ठाउँ ठाउँमा महिमा गर्ने योग्य परमेश्वरले बनाउनु भयो। परमेश्वरको योजना थियो। परमात्मा कति महान अनुकारी हुनुहुन्छ, दयाको सागर हुनुहुन्छ। यहाँ मात्र होइन, तिमी गाउँ टोल बस्तीमा कुना काप्चामा गएर जो मेरा प्यासी सन्तानहरू छन् तिम्रो मुख भई म बोल्नेछु मेरो सन्तान, त्यहाँ गएर पनि मेरा वचन छ र सबैलाई उत्साहित बनाऊ भनेर त्यो स्थानमा पुर्याउनु भयो पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त म अनुपस्थित हुँदा पनि जति पनि परमेश्वरको आत्मा भई जन्म लिनुभएका अहोरात्र खटिरहनुहुने आफ्ना कार्यलाई पछाडि राखेर हरेक परमेश्वरको सन्तानहरूको सेवामा अगाडि बढिरहनुहुने परमेश्वरले चुन्नुभएका सम्पूर्ण सर हजुर, लिडर सर हजुरहरू, म्याम हजुरहरूमा परमात्माको अनगिन्ती आशिष सदा परिरहोस्। रोकिएका छेकेका कार्यमा पनि पिता हजुरले अझ उन्नति प्रगति दिइसक्नुभयो पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। हैन, म धेरै त लाग्दैन, तर दुईटा बुधबार र एउटा शनिबार उपस्थित यहाँ नभए पनि ठाउँ ठाउँमा गएर उपस्थित परमेश्वरले बनाउनु भयो। यहाँ पनि परमेश्वरको सन्तान, त्यहाँ पनि परमेश्वरको सन्तान जो प्यासी हुनुहुन्थ्यो, परमेश्वरका वचन खानलाई आतुर हुनुहुन्थ्यो। कति मेरा अग्रज गुरुको मुख भएर भन्नुहुन्छ नि, सहरमा घरहरू बाक्लै हुन्छन् तर आत्मा टाढा टाढा हुन्छ। गाउँघरमा घरहरू टाढा टाढा हुन्छन् तर आत्मा के हुन्छ? नजिक हुन्छ, हैन? त त्यहाँ जाँदा राति पनि भन्न पाएको हुँदैन, दिनमा पनि भन्न पाएको हुँदैन, म्याम यता म्याम उता, म्याम कति बेलादेखि सुरु हुन्छ, राति पनि 10 बजेसम्म हैन महिमा गरेर बस्थ्यौँ, हैन? दिनमा पनि काहीँ समय मिल्यो कि परमेश्वरकै वचन शिक्षा उत्साहित हुनुहुन्थ्यो। गाउँघरमा खेतीपाती वस्तुबाउ हरेक काम हुँदा पनि यति प्यासी सन्तान यति जुट्नुहुन्थ्यो।
जो 15 गते ठुलो पानी परिरहेको थियो, त्यस बेला पनि मैले संसारको कुरालाई हेरिनँ। त्यति बेला मेरो बुवाको वार्षिकी पनि थियो, त्यो कामलाई पर राखेर वल्लो घर पल्लो घर थियो, त त्यहाँ गएर म महिमा गरिरहेको थिएँ। गवाई वचन ताइवानमा त सबै सन्तानको सुन्न पाइयो, तर 2 बजे राजघाट पुग्नलाई लगभग गाडीमा नै हामीलाई 0.75 घन्टा जस्तो लाग्थ्यो। 2 बजे म राजघाट पुगेको थिएँ, त 3 बजेसम्म परमेश्वरको सन्तान बसेर उत्साहित हुनुभयो। हेर्नु त, कति पनि आतुर गर्नु भएन। 3 3:30 बज्यो, चङ्गाई गर्ने ग्रहण गर्ने बस्नुभयो होइन। हामी त यहाँ अलिकति ढिला भयो भने पनि आज समय गयो नै। हामीले जीवन पाएका छौँ त सारा संसार हामीले देख्न पाएका छौँ होइन हजुर। हामीले कहिल्यै पनि नभुलौँ परमेश्वरका वचनलाई, परमेश्वरले दिनुभएको आशिषलाई होइन। त यति उत्साहित सन्तानहरू हुनुहुन्थ्यो। सबैभन्दा पनि गवाई, हरेक गवाई त परमेश्वरले सधैँ दिइरहनु भएको छ होइन। त्यस बेला जब एउटा नानीले यति उत्साहित भएर गवाई दिनुभयो, उहाँको घर परिवार सबै एकैचोटि 3जना कामले छोप्ने भएको होइन। र उहाँहरूलाई जब यहाँबाट चङ्गाई भयो, सबै ठिक हुँदै जानुभयो, तर जो बुहारी थिइन् उनीलाई चाहिँ छोडेको थिएन, फेरि पनि कामले छोप्ने भयो। गाउँका टोल बस्तीका संसारका मान्छेहरू आउनुभयो, ए यहाँलाई लैजा, त्यहाँ लैजा, यहाँ उहाँ भनेर हल्ला गरिरहेका थिए। जब एउटा नानी यति उत्साहित छोरी होइन, भाउजूलाई गाह्रो भइरहेको बेलामा 10-15 जनाले घेरेका थिए अरे होइन। त सबैजना हजुरहरू बाहिर निस्किनुहोस्, बाहिर जानुहोस्, तपाईँहरू बाहिर निस्किनुहोस् उहाँले भन्नुभएछ। र उहाँले टाउकोमा हात राखेर चङ्गाई गरेर अनि अन्य भाषा गर्दै उहाँलाई अन्य भाषाद्वारा परमेश्वरसँग प्रार्थना गर्नुभएछ। त छिनभरमा परमात्माले भाउजूलाई बेहोसबाट पनि होसमा ल्याउने योग्य बनाइदिनु भयो होइन। यो ताइवान बस्तीमा नानीले दिएको गवाई हो। यो गवाईले यति उत्साहित होइन, यो आँटी म त हामीमा हुनुपर्छ। उनी एउटा लिडर पनि बनेकी छैन, परमेश्वरको सन्तान हो होइन। त्यो घर परिवार मम्मी मात्रै लिडर बन्नुभएको छ, छोरो पनि काम्ने छोप्ने, बुहारी पनि छोरी पनि लाइन लागेको। तर जब सबै तयार हुँदै जानुभयो, बुहारीलाई चाहिँ फेरि पनि छोप्यो। त नानीद्वारा, जो नन्दद्वारा परमेश्वरले संसारका मान्छेलाई बाहिर निकालेर परमेश्वरले उहाँमा शक्ति दिएर छिनभरमा पुरा तयार गर्नुभयो भने हामीले पनि हातको आत्माद्वारा, लिडरको आत्माद्वारा शक्ति मलाई परमात्माले दिनुभएको छ भनेर यो आत्मा हामी सबैमा जागोस्। यी गवाईहरूलाई एकदम आत्मामा राख्नुहोला होइन। परमेश्वरले सबै कुरा दिनुहुन्छ। अघि म्याम हजुरले भन्नुभयो कति हालत थियो, कति दुःख थियो, कति कष्ट थियो, कति समस्या थियो, घर परिवारले कति समस्या दिएका होइन, आफन्तले तिरस्कार गरेका सन्तानहरू त्यहाँ जुट्नु भएको होइन। अनि एकजना म्याम हजुर, म 2 वर्ष अगाडि राजघाटमा जाँदाखेरि उहाँ पनि ताइवान बस्तीबाट सँगै जानुभएको रहेछ, पहिलोचोटि जानुभएको रहेछ। तर त्यहाँ गएर जब चङ्गाई ग्रहण चङ्गाई गर्नुभयो श्रीमान श्रीमतीले, एक दुई पटक मात्रै जुट्नु भएछ। त्यसपछि परमेश्वरको राज्यमा चाहिँ के गर्नुभएछ, परमेश्वरको राज्यबाट टाढा हुनुभयो, वचन खानलाई टाढा हुनुभयो, पुरा संसारमा जानुभयो। जब हरेक दुःख कष्ट आए, समस्या आए, अहिले काठमाडौँ नै आउने क्रममा खानपान या ग्यास्ट्रिक पनि अल्सर भइसकेको अवस्था, पुरै पेट फुलेर हस्पिटल भर्ना हुनुपर्ने अवस्था थियो हैन। जहाँ आफन्तको घरमा भन्नुभयो कि या छोराको घरमा भन्नुभयो, त्यहाँ गएको बेलामा एकैचोटि भजन न तिम्रो न मेरो ईश्वर सबैको भन्ने जब भजन सुन्न पुग्नु भएछ, ओहो ईश्वर त सबैको हुनुहुन्छ। मैले त त्यति बेला ईश्वर चिनिसकेको थिएँ, आज मैले परमेश्वरलाई लत्याउँदा म यो हालतमा पुगेँ। परमात्मा यदि जीवित ईश्वर हुनुहुन्छ भने यो मेरो शरीर, यो पेट फुलेको, यो समस्या, खाना नहुने, मलाई हस्पिटलको बेडमा पुर्याउन खोज्ने यो समस्या त केही होइन, सारा जगतको मालिक हजुर हुनुहुन्छ पिता, मलाई पुरा तयार गरिसक्नुभयो भनेर त्यति नै बेला मन बनाउनु भएछ। पेट त फुलिएको सुनिएको छिनभरमा घटेछ हैन। जब महिमा गर्नुलाई अब कहाँनिर महिमा भएको छ ताइवानमा, त्यो नजुट्नु भएको, त्यही वरिपरि नजिकै बस्दा पनि जब विश्वास गर्दै जानुभयो, ग्रहण चङ्गाई गर्नुभयो, उहाँको घरहरू बस्ने बास थिएन, कहाँबाट कहाँ सर्नुभयो, त्यो भाडामा लिँदा पनि बस्न दिएनछन्, कतै पनि गरेनछन्। हे ईश्वर, यति धेरै सन्तान छौँ हामी, तर ठाउँ ठाउँमा गरेर खाए पनि एउटा बास लुकाउने, हजुरको महिमा गर्ने हजुरको सन्तानलाई बनाउनुहोस् भन्दाखेरि आज परमेश्वरले त्यहाँ 15-20 लाख कतिमा पाउने ठाउँमा पनि मात्र 3 लाखमा बास परमेश्वरले जोड्ने योग्य बनाउनु भएछ हैन। पहिले 1 लाख 1.5 लाख दिनुभयो, अब त्यो अरू पछि दिन्छु भन्दा आज परमेश्वरले त्यस स्थानमा बासस्थान दिनुभयो। त जहाँ दुखेछ अनि पेटमा त्यो गडबडी फेरि पनि भएछ, अब त मैले यहाँ कहाँ छ महिमा म खोजेर महिमामा जुट्छु। जब काठमाडौँबाट फर्केर जानुभयो त महिमा खोज्दै जाँदाखेरि लिडर म्याम हजुरहरूको पासमा पुग्नु भएछ। त्यही उत्साहित बनाउँदा बनाउँदै त्यो दाँत सुनिएको पनि, शरीरमा आएको हालत पनि छिनभरमा कति आत्मा दिनुभएछ त हेर्नु त। सुन्दा सुन्दै, सुसमाचार सुन्दा सुन्दै पुरा तयार भइसक्यो भनेर म्याम हजुरहरूले उत्साहित बनाउनु भएछ। उहाँ त त्यही उत्साहित भएर परमेश्वरले पुरा तयार गर्नुभएको होइन। यी गवाही पनि परमेश्वरले दिनुभएको थियो। त्यसै गरी हामीले हरेक गवाही, हरेक वचनलाई एकदम आत्मामा राख्नुहोस्, विश्वास गर्नुहोस्। ईश्वर ईश्वर मात्र मुखले नभनौँ, आत्मैदेखि ईश्वरले काम गरौँ। ईश्वरका वचनलाई ख्याल ठट्टा नसम्झिनुहोला। हामीले हेलचेक्राइँ कहिल्यै गर्न हुँदैन। जस्तो येशू मसीह गुरुलाई जति हालत ल्याउँदा पनि, जति समस्या आउँदा पनि यी निर्दोष छन् भनेर येशू मसीह गुरुले आफ्नो पिताजीलाई भन्नुभएको थियो भने, यिनीहरूलाई क्षमा दिनुहोस् भन्नुभएको छ भने, हामीलाई पनि ईश्वर ईश्वर भन्दा भन्दै कहिले अग्रजलाई नराम्रो देख्ने, कहिले साथीभाइलाई नराम्रो देख्ने, कहिले सन्तानहरूलाई नराम्रो देख्ने दुष्ट आत्माले त्यो मन कमजोर बनाउँछ। कुन साथीभाइबाट, कुन परमेश्वरको सन्तानबाट हालत ल्याउँछ थाहा हुँदैन, कतै नै कति बेला कमजोर बनाउँछ। हाम्रो जीवनमा उन्नति हुँदैछ भन्ने कुरो दुष्ट आत्माले थाहा पाउँछ र साथीभाइको मुख भई, परमेश्वरको मुख भई हैन, दुष्ट आत्माले कमजोर बनाउन खोज्छ। पिता, मेरा साथीभाइ सबै ठिक छन्, सबै ठिक हुनुहुन्छ, परमेश्वरको सन्तानहरू पनि ठिक हुनुहुन्छ, लिडरहरू पनि ठिक हुनुहुन्छ। अग्रज अगुवाबाट कहिलेकाहीँ आउन सक्छ होइन, यो दुष्ट आत्माले मलाई कमजोर बनाउन खोजेको। सबैजना ठिक हुनुहुन्छ भनेर प्रार्थना गर्नुहोस्, चङ्गाई गर्नुहोस्, हालतलाई टेक्नुहोस्, निन्दालाई टेक्नुहोस् र परमेश्वरको महिमा देख्नुहोस्। परमात्मा हजुरहरूलाई पुरा उन्नति परमेश्वरले दिइसक्नुभयो।
हजुरहरूलाई पनि केही समस्या आयो होला, लिडर सर हजुर म्याम हजुरहरूमा पनि केही आयो होला, त्यो हालतलाई नहेर्नुहोस्, त्यसलाई टेक्नुहोस्, हैन? एउटा घरमा पनि एउटा मियो हुन्छ, त्यो मियो यताउता हल्लियो भने त्यो दाइँ गर्ने जति पनि हुन्छन् ती सबै यताउता लरबराउँछन्। जहाँ एउटा गार्जेन छ त्यो गार्जेन काहीँ दायाँ बायाँ लागेको छ भने त्यहाँ अलिकति त्यो दायाँ भनौँ न बसेको जो जति सन्तान हुनुहुन्छ छरपष्ट होला, तँभन्दा म के कम, म भन्दा त के कम भन्ने आउला। तर पिता हामी सबै एक हौँ। परमेश्वर पिता सबैभन्दा न्यायकर्ता ईश्वर हुनुहुन्छ भनेर परमात्माको डर राखेर सबैले काम गर्नुहोला। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हाम्रो न्यायकर्ता, हाम्रो गार्जेन, हाम्रो सबै कार्यको लेखाजोखा गर्ने, हाम्रा हरेक बोलीबाणीको लेखाजोखा गर्ने, हाम्रो आत्मालाई जाँच गर्ने, हाम्रो विश्वासलाई जाँच गर्ने, सबै कुरा दिने मात्र को हुनुहुन्छ त? हाम्रो पिता होइन हजुर। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जे काम गर्दा पनि पितालाई पुकारेर गर्नुहोस्, जहाँ हिँड्दा पनि परमात्मालाई पुकारेर हिँड्नुहोस्, आएका हालतहरू पनि परमात्मालाई सुम्पिनुहोस्, उन्नति प्रगति पनि परमात्मालाई सुम्पिनुहोस्। पिता सन्तान परमेश्वरलाई सुम्पिनुहोस्, म पनि हजुरकै भनेर परमेश्वरलाई सुम्पिनुहोस्। श्रीमान श्रीमती सबै छोराछोरी आफन्तजन परमेश्वर पिता हजुरको भनेर सुम्पिनुहोस्। मै ठुलो, मै जान्ने, मै बाटो, मै यो संसार नदेख्नुहोस्। सबैभन्दा ठुलो र सबैभन्दा जान्ने, सबैभन्दा बुझ्ने त हाम्रो पिताजी हुनुहुन्छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मन ढुक्क बनाउनु होला। जो आमा बाबा नभए पनि हामीद्वारा हामीले यो व्यवहार धान्नुपर्छ, यो संसार सृष्टि गर्नुपर्छ। कुमालेको चक्र हो, मेरो पनि पालो यसै गरी आउँछ भन्ने हामीले यी कुराहरूलाई कहिल्यै भुल्न हुन्न, हैन? रोगी पीडित असहाय अशक्त बुढाबुढीहरू जो छन् सबैको हामीले सेवा गर्नुपर्छ। आज हामी दरिला छौँ, खेरिला छौँ, मोटिला छौँ, भोलि कसको दिन कस्तो हुन्छ भन्ने पत्ता। आज हामी धनी छौँ सबै कुराबाट, भोलि को धनी हुन्छ पत्तै नै। त्यसै कारणले तलदेखि माथिसम्म हामी सबै एक समान हौँ। त्यो आत्मा हामी सबैले बनाउनु पर्छ। यो धनी, यो गरिब, यो राम्रो, यो होचो, यो विमुखो भनेर कसैलाई पनि यो निर्दोष, यो केही बोल्न सक्दैन भनेर कसैले पनि हामीले दबाब दिने काम हामीले गर्नुहुन्न, हैन? डर कसको मान्नु पर्यो त? जगतका सृष्टिकर्ता न्यायाधीश, जो न्यायाधीश हुनुहुन्छ हाम्रो पिता, सबै न्याय परमेश्वर पिताले दिनुहुन्छ। हामी मनुष्यले दिएर काम छैन। अहिले को राम्रो को नराम्रो, कसले गलत गरेको छ कसले नराम्रो गरेको छ हामीले देख पत्ता लगाउन सक्दैनौँ। तर सबै पत्ता लगाउने त को हुनुहुन्छ? एकमात्र ईश्वर हुनुहुन्छ, हैन? परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। यति मैले सामाजिक सञ्जालद्वारा म्याम हजुरहरूले हाल्नुभएको भिडियोद्वारा पनि हेरेको थिएँ। सर हजुर, म्याम हजुरहरू सबैजना परमेश्वरको सन्तानहरू धेरै उत्साहित भएको, धेरै खुसी लाग्यो। नहुँदा पनि, म नहुँदा पनि परमेश्वरको महिमा हामीले गर्नुपर्छ भनेर अझ बढी सर हजुर, म्याम हजुरहरू, लिडरहरू, परमेश्वरको सन्तान सबै उत्साहित भएको देख्न पाउँदा पिता हजुरको सन्तानहरू अझै पनि कहीँ कतै भुलिनु भएको छ भने जीवन पाउनु भएको छ त परमेश्वरले फेरि पनि राज्यमा जुटाउनु हुनेछ, उत्साहित पार्नुहुनेछ। संसारको काममा भुलिन जानुभएको छ, त्यो संसारको कामबाट पनि परमात्माले स्वर्गको राज्यमा ल्याएर अझ उत्साहित पार्नुहुनेछ। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। आज हामीले म जब उपस्थित परमेश्वरले गर्नुभयो, 17 वर्ष पछाडि परमेश्वरले सन्तान दिनुभएको जो म्याम हजुरको बच्चा यहीँ उपस्थित गराउनु भएको छ। म्याम हजुर उठेर देखाइदिनुहोस् त। हेर्नु त कति राम्रो बाबुको जन्म भएको छ यो धरतीमा। जसको सन्तानमा अब एउटा मात्रै छोरी हुन्छ, अब यसको सन्तान हुँदैन, यसले अर्को जन्माइन भनेर गाउँ छिमेक आफन्तजनले तिरस्कार गर्नुभएको थियो। त जब परमेश्वरमा विश्वास गर्नुभयो, सधैँ उत्साहित हुनुभयो, परमेश्वरमा सम्भव छ भन्दा परमेश्वरले सम्भव देखाउनु भएन त, सम्भव बनाउनु भएन र बनाउनु भयो नि होइन। त्यसै गरी हाम्रो राधिका म्यामको पनि 10-11 वर्षमा बाबु जन्म दिनुभयो होइन। त्यसै गरी आज गाउँमै गएर बस्नुभएको छ। 5वटा 7 के अरे 6-7वटा बच्चा खेर गएको हाम्रो ममता म्यामको नानी होइन, आज गाउँमा गएर उत्साहित भइरहनु भएको छ। त्यसै गरी हरेक ब्रेन ट्युमर होइन, बोन म्यारो क्यान्सर, अहिले नानीलाई पनि लिएर आइरहनु भएको छ सर हजुर म्याम हजुर होइन। त्यो काम्ने छोम्ने हाम्रो सानो म्यामको बिहाको दिन, देवराज सर सानो म्यामको बिहाको दिन किन बिहा सर म्याम आउनु भएन, किन ढिला भयो भन्दा हामी प्रत्यक्ष लिडर सर हजुर म्याम हजुरहरूलाई थाहा छ, अफिसको गाडीमा ड्रेसमा नै होइन त्यहाँ चारजनाले समातेर ल्याएको बिरामी परमेश्वरले यहीँ 5 मिनटमा तयार गरेर यहाँबाट उठाएर लाने योग्य बनाउनु भयो। म गएँ गएँ गएँ, म बस्दिनँ, सबैलाई नमस्कार गरेर क्षमा मागेर त त्यस्ता काम्ने छोप्ने त्यस्ता हालत ल्याएकालाई आज हरेक रोगलाई जब परमेश्वरलाई नै सबै सुम्पिनु भयो, परमेश्वरले फेरि हामीलाई पुनर्जीवन दिनुभएको छैन हजुर। अब पनि संसारमा जाने भुलिने अनि परमेश्वरको महिमालाई टाढा राख्ने हामीले नगरौँ। मेरा बाल बच्चा, श्रीमान श्रीमती, श्रीमान हजुरको श्रीमती हजुरको, बाबा मम्मी हजुरको, छोराछोरी हजुरको, मेरो मेरो नभन्नुहोस्। धन सम्पत्ति, कल कारखाना, खेती किसानी सबै कुरा हजुरको भनेर सुम्पिनुहोस् त। परमेश्वरले सबैलाई टाढा भएको सन्तानलाई पनि नजिक ल्याउनुहुन्छ। उब्जनी नभएको ठाउँमा पनि उब्जनी गराएर हराभरा बनाइदिनुहुन्छ। तुहिएर जाने गाई बस्तुलाई पुरा भरी भराउ बनाइदिनुहुन्छ। कमाई नभएकोलाई आश्रयको बाटो खुलाइदिनुहुन्छ। शरीरमा पनि रोगहरू चङ्गाई गरिदिनुहुन्छ। बिहानै फेरि हजुरहरूले चाहिँ सधैँ परमेश्वरलाई प्रार्थना गर्नुहोस्, उत्साहित हुनुहोस्, परमेश्वरलाई सबै कुरा सुम्पिनुहोस्। शरीरको भोजन बनाउनलाई हामीलाई समय लाग्दैन। जब परमेश्वरको महिमा गर्नलाई हामीलाई निद्रा लाग्छ, झुम्म झुम्म निद्रा लाग्छ, अल्छी लाग्छ, वचन खान मन लाग्दैन, सुन्न मन लाग्दैन, होइन? असाध्यै संसारका कुराहरू गरेर हेर्न मन लाग्छ। मोबाइल त झन् धेरै हेर्न मन लाग्छ। कसलाई मोबाइल हेर्न मन लाग्छ? हात उठाउनुहोस् त, सबैले उठाउनुहोस् न। मोबाइल त धेरै हेर्न मन लाग्छ नि, वचन शिक्षा सुन्न मन लाग्दैन। मोबाइलमा चाहिँ के के आएको छ, कसले फेसबुकमा के हाल्यो, अब टिकटकमा के के भनेर नाच्ने हो, होइन? तर त्यो टिकटक हेर्न, मोबाइल हेर्न अनि हामी संसारको कुरा गर्नलाई, सबै काम गर्नलाई आज परमेश्वरले जीवन दिनुभएको थियो र हामीले सबै कुरा गर्न पाएका छौँ। अनि परमेश्वरलाई टाढा राख्छौँ, परमेश्वरको वचन खानलाई टाढा भन्छौँ, महिमा गर्नलाई टाढा भन्छौँ, भवनमा जुटेर एकजुट भएर महिमा गर्नलाई टाढा भन्छौँ। अनि फेरि हालत ल्याउँछ, अनि कहाँ हुनुहुन्छ ईश्वर भनेर के गर्छौँ, खोज्न थाल्छौँ, होइन? नै परमेश्वर पिता सँगमा हुनुहुन्छ, अङ्गमा हुनुहुन्छ, मलाई परमात्माले सबै आशिष दिनुहुन्छ भनेर विश्वास गर्नुहोस्। समय मिलेसम्म यदि व्यस्त हुनुहुन्छ भने पनि महिनाको दुईचोटि तिनचोटि म उपस्थित हुन्छु, नभए पनि म हप्ताको एकचोटि म उपस्थित हुन्छु। त्यो आत्मा बनाउनुहोस्, बनाउने काम हजुरहरूको हो। हजुरहरूले आत्मा बनाउनु भएन भने सधैँ हजुरहरू टाढा बन्नुहुन्छ। आत्मा हजुरहरूले बनाउनुहोस्, महिमा गर्नुहोस्। आएका हालतलाई केही जस्तो मान्नुहुन्न हजुरहरूले, त्यो हालतलाई परमेश्वरले पखालिदिनुहुन्छ र हजुरहरूलाई आएको आशिष हजुरहरूकै हातमा परमात्माले दिनुहुन्छ। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा, होइन? यति सधैँ परमेश्वरको जय जयकार महिमा यति धुमधामले गर्न मन लाग्छ, यति उत्साहित हुन मन लाग्छ, खुसी लाग्छ। आज मैले जीवन पाएँ, ममा मात्रै मैले सीमित राख्न हुँदैन। यो धापासीमा पनि परमेश्वरको महिमा गर्नुपर्छ भन्दा आज यहाँ सारा जगतका सन्तानले उत्साहित हुन पाउनु भएको छ, सेवा गर्न पाएको छु, होइन? हजुरहरू धेरैलाई थाहा भइसक्यो। कहिले 35-40 हजारको जागिर छोडेर 10,000को जागिरको लागि मानिसहरू लडेका हुन्छन्, तर 35-40 हजारको जागिर छोडेर तैँले अहिले के गरेर खाँदैछस्? मलाई यस्ता कुराहरू धेरै आउँछन् आफन्तबाट, साथीभाइबाट, होइन? सबैजना चकित हुन्छन्। तर परमेश्वरले मलाई उत्साहित बनाएर फ्री भएर परमेश्वरको महिमा गर्नलाई खुसी र आनन्द दिनुभएको छ, भोको पनि राख्नु भएको छैन, होइन हजुर? परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वर